नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब सबैको ध्यान छ तपाईँतिर, किनभने वन मन्त्री बन्नु भएको छ। हाम्रो देशको कुरा गर्दाखेरि हरियो वन नेपालको धन हो, त्यो कहाँ पुगिरहेछ, के भइरहेछ? जताततै डढेलो लागेको छ कि जोगिरहेछ मन्त्रीज्यू?
अब हरियाली छाउने बेला भयो। हो, हामीले भन्दै आएका अब पक्का हामीले भन्दै आएको नि।
हरियाली छाउँछ हाम्रो देशमा, तर वातावरण बिग्रिएको छ नि मन्त्रीज्यू, तपाईँलाई थाहा छ। वातावरण मन्त्री पनि तपाईँ हुनुहुन्छ, वन र वातावरण मन्त्री बन्नु भएको छ पहिलो पटक।
अब यो त इतिहास हो। अब इतिहास हुन्छ। तपाईँ वन वातावरणको बिग्रेको कुरा, डढेलोको कुरा गर्नुहुन्छ नि, अब यो क्रमशः इतिहास बन्दै जान्छ। हाम्रा पुर्खाले भने हरियो वन नेपालको धन। अब साँच्चै वनलाई नेपाल धनमा परिणत गर्ने, मुलुकको समृद्धिमा उपयोग गर्ने समय आएको छ।
तर वनलाई छ नि दुरुपयोग गर्नेहरू पनि छ नि वन मन्त्रीज्यू, तपाईँलाई थाहा छ।
त्यसको लागि वातावरण पनि बनेको छ।
त्यहाँ गएर काठ चोरी हुन्छ, काठ काटिन्छ, वनलाई फणारी गरिन्छ नि जताततै। हाम्रो देशमा त माफियाहरू त एकदम सलबलाइरहेका छन् नि।
त्यो त केही न केही समस्या त्यो त हो नि त, केही न केही समस्या भएकै कारणले यो स्रोतको हामीले सही ढङ्गले सदुपयोग गर्न सकेनौँ। यसो गर्न सकेनौँ भन्नुको अर्थ हाम्रा कहीँ न कहीँ कमजोरीहरू रहे, कहीँ न कहीँ सीमाहरू रहे, कहीँ न कहीँ परिस्थिति पनि अनुकूल भएन भन्ने कुरा नै अर्थ लाग्छ। अब परिस्थिति पनि अनुकूल बनेको छ, किनकि देशमा बलियो सरकार बनेको छ। हामीले संविधान बनाएर राजनीतिक प्रणालीको व्यवस्थापन गरिसक्यौँ। बलियो सरकार पनि बनेको छ। सरकारको समृद्धिको, राष्ट्रिय समृद्धि, राष्ट्रको समृद्धि र जनतालाई सुखी बनाउने राष्ट्रिय सङ्कल्प पनि बोकेको छ। अब यो सबै परिस्थितिमा हामीले वन क्षेत्रलाई साँच्चीकै मुलुकको समृद्धिको एउटा माध्यम, समृद्धिको एउटा आधारमा बदल्न सक्छौँ। अब वातावरणको कुरा पनि जे जस्तो वातावरणमा अलिकति केही नकारात्मक सूचकहरू, समस्याहरू पनि देखिएका छन्।
समस्याहरू त छ नि, वातावरण त बिग्रेको छ नि हाम्रो देशको, जताततै प्रदूषण छ, तपाईँलाई थाहा छ वातावरण मन्त्रीजी।
हो, अब प्रदूषण चाहिँ गाउँघर, सहर बजारको सडकको प्रदूषण, नदी नालाको प्रदूषण सफा गर्ने मात्र होइन, त्यसका अब सबै खालका विकृतिहरूलाई पनि अब सफा गर्दै जानुपर्नेछ। त्यसको सुरुवात हामी यो वातावरणलाई स्वच्छ बनाउने अभियानबाट नै गर्छौँ। अब एउटा राष्ट्रव्यापी हामी अभियान सुरु गर्छौँ।
त्यसमा अब काठमाडौँवासीले मास्क लगाएर हिँड्नु पर्दैन तपाईँ वातावरण मन्त्री बनिसकेपछि।
मास्क मात्र होइन नि, यहाँका धेरै प्रकृतिका समस्याहरू छन् होइन। अब त्यसैले यो चाहे वायु प्रदूषण नियन्त्रण गर्ने प्रश्न होस्, चाहे यस हरियाली प्रवर्धन गर्ने कुरा होस्, चाहे सरसफाइलाई व्यवस्थापन गर्ने कुरा होस्, हामी एउटा राष्ट्रव्यापी अभियान नै हामी सुरु गर्दैछौँ। त्यो विषयमा हामीले पर्याप्त गृह कार्य पनि गरेका छौँ र अब हामी देखिने गरेर एउटा अभियान सुरु चलाउँछौँ।
त्यसमा अब वनको दुरुपयोग चाहिँ हुँदैन होइन हाम्रो देशमा।
वनको दुरुपयोग हुँदैन, बरु वनले समृद्धिमा एउटा महत्त्वपूर्ण योगदान गर्ने वातावरण बन्छ।
तर मधेसमा, पहाडमा, हिमालमा जताततै वनको दुरुपयोग गर्नेहरू छन्, काठ काट्नेहरू छन्, काठ चोरी गर्नेहरू छन्, वनलाई सखा पारिदिनेहरू पनि छन् है मन्त्रीज्यू।
वनले वन क्षेत्रबाट हो। मैले यो अघि भनिसकेको थिएँ।
मलाई धेरै ठाउँबाट फोन आएको छ, ऋषि धमलाजी तपाईँले वन मन्त्रीसँग, शक्तिबहादुर बस्नेतसँग यसबारेमा कुरा गरिदिनुहोस् न भनेर भन्ने धेरै छन् मन्त्रीज्यू।
तपाईँले गर्नुभएको कुरा के हदसम्म आफ्नो ठाउँमा ठिकै पनि छ। एउटा साइडबाट हेर्दाखेरि मैले भने त्यही कहीँ न कतै हाम्रा समस्याहरू, मुलुकका समस्याहरू, वन क्षेत्रमा देखिएका केही समस्याहरूको कारणले वन क्षेत्र समृद्धिको माध्यम बन्न नसकेको हो। 45% भन्दा बढी चाहिँ क्षेत्र ओगटेको, क्षेत्रफल ओगटेको छ। हामीसँग यत्रो जैविक विविधता छ, हिमाल पहाड तराई छ। हामीसँग भएका वन वनस्पति जडीबुटी संसारमा पाइने सबै थोक यहीँ पाइन्छ, तर त्यसलाई हामीले समृद्धिको पक्षमा सदुपयोग गर्न सकिराखेका छैनौँ। अब समय आएको छ, तपाईँले अब वनमा हुने चोरी, निकासी, दुरुपयोग अब त्यो कसैले सपना नदेखे हुन्छ, त्यो अब कसैले नसोचे हुन्छ, अब त्यसो हुँदैन।
तर वनलाई विनाश गर्नेहरू पनि छन् नि वन मन्त्री शक्तिबहादुर बस्नेतजी, विनाश गर्नेहरूलाई कारवाही गर्न सकिन्छ, ढडेलो लगाउनेहरूलाई वनमा?
हजुर, मजाले। अब यसको निम्ति पहिलो कुरा हामी आफ्नै सिस्टमभित्र सुशासन कायम गर्छौँ, त्यसपछि गएर सुशासनलाई प्रवर्धन गर्छौँ, जनतामा सुशासनको प्रत्याभूति गराउँछौँ, अनि वन क्षेत्रका सबै सम्भावनाहरूलाई, वन क्षेत्रका बहुआयामिक सम्भावना छन्। हेर्नुहोस्, काठ दाउराको कुरा मात्र होइन, यहाँ चाहिँ वनस्पति छ, जडीबुटी छ। हामीले थुप्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। राष्ट्रिय आयमा हामी वन क्षेत्रबाट निकै ठुलो योगदान गर्न पनि सक्छौँ। त्यस अतिरिक्त हामीले थुप्रै कुरामा देशलाई आत्मनिर्भर बनाउन सकिने आधारहरू पनि छन्। कृषिको विकासका निम्ति राम्रो आधारहरू तयार गर्न सकिने सम्भावनाहरू पनि छन्। कृषि उद्योगको विकासका लागि राम्रा आधारहरू पनि तयार गर्न सकिन्छ। यसर्थ चाहे त्यो रोजगारीका अवसर सिर्जना गर्ने दृष्टिले होस्, चाहे राष्ट्रिय आयमा चाहिँ
होइन, विकास र समृद्धिमा वनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। वन मन्त्री तपाईँले काम गर्नुहुन्छ, तपाईँ गृहमन्त्री बनिसकेका व्यक्ति हो हाम्रो देशमा, मलाई विश्वास छ। तर पछिल्लो समय एउटा आरोप पनि छ तपाईँहरूमाथि, किनभने वन जङ्गललाई सखा पार्ने माओवादी हो, विकृति ल्याउने भनेर भन्नेहरू पनि छन् नि फेरि समाजमा त।
होइन, यो कसैले कसैमाथि आरोपित नगरे हुन्छ, वन माओवादीले क्षेत्र गर्यो भन्ने यो गलत होइन, गलत
किनभने जनविद्रोहमा तपाईँहरूले वनलाई दुरुपयोग गर्नुभयो, त्यहाँ बस्नुभयो भन्नेहरू पनि छन्, नभएको होइन।
होइन। त्यहाँ बस्दैमा दुरुपयोग हुन्छ भन्ने कुरा छैन नि।
काठहरू तस्करीहरू भयो त्यहाँ, त्यस्ता कामहरू भयो, वन जङ्गल चाहिँ सखा पार्ने काम भएन
त्यो रोक्ने काम राज्यको हो।
राज्यको।
तर त्यो कुरा गलत हो। पहिलो कुरा त त्यो नै गलत कुरा हो, होइन। दोस्रो कुरा त्यसका प्रवृत्तिहरू
होइन, जग्गा प्लटिङ गर्ने काम पनि त भयो नि त, वनलाई सफा पारेर समाप्त पारेर जग्गा प्लटिङ गर्ने र त्यहाँ चाहिँ छ नि आम्दानीको चाहिँ स्रोत र साधन बनाउने काम पनि भयो नि।
यता सुन्न, होइन, जनता वन क्षेत्रलाई जनताको पक्षमा सदुपयोग गर्ने उपयुक्त ढङ्गले, उपयुक्त तरिकाले र उपयुक्त अवस्थामा जनताको हितमा प्रयोग गर्ने कुरालाई अन्यथा ठान्नु हुँदैन के। यहाँ त वनबाट निजी मान्छेले फाइदा लिने, व्यक्तिगत रूपमा फाइदा लिने, अनि त्यसपछि गएर वनलाई व्यक्तिगत निजी स्वार्थको लागि चाहिँ दुरुपयोग गर्ने कुरा पो गलत कुरा हो त। आखिर तपाईँ वनको संरक्षण जनताबाट अलग गरेर संरक्षणको कुरा त हुँदैन।
होइन, राम्रो वनलाई छ नि, हरियो वनलाई सखा पारिदिने, अनि त्यहाँ जग्गा छ नि, जमिन योग्य छ नि, त्यसलाई चाहिँ प्लटिङ गरेर बेचिदिने।
यता सुन्नुहोस्, त्यो होइन, त्यो होइन, त्यो एउटा पर्सेप्सन भयो हेर्नुहोस्, तर त्यो कुरा होइन। के भने वनको संरक्षण जरुर चाहिन्छ। हामीले एउटा प्रतिबद्धता पनि जाहेर गरेका छौँ कि अहिले जति वन क्षेत्र छ त्यो वन क्षेत्रमा 0.1% भए पनि हामी विस्तार गर्छौँ, वन क्षेत्र विस्तार पनि गर्छौँ। तर हामी यसको वन क्षेत्र विस्तार गर्छौँ, संरक्षण गर्छौँ भन्नुको अर्थ त्योबाट जनताले लिने लाभको विषयमा हामी बोल्दैनौँ भन्ने होइन। संरक्षण जनताबाट, जनताको हितको संरक्षण भन्ने प्रश्न पनि वनको संरक्षणसँग जनताको हितको संरक्षण पनि जोड्नुपर्ने
होइन, अन्न उब्जने ठाउँ छन् धेरै ठाउँ हाम्रो देशमा, वनमा पनि तपाईँलाई थाहा छ होइन, एकदम सम्भावना भएको ठाउँ छ, तर त्यसलाई चाहिँ दुरुपयोग गरेर जग्गाहरूको छ नि प्लटिङ गरेर खरिद बिक्री गर्ने काम त भएको छ नि मान्छे कतिपय ठाउँमा, त्यसलाई रोक्न सक्नु तपाईँ?
त्यो हुँदैन। त्यो यदि विगतमा कहीँ कतै भएको छ भने पनि अब मैले भनिहालेँ यी सबै कुरा इतिहासमा बदलिन्छन्। अब वन क्षेत्रबाट अनुचित लाभ कसैले लिन पाउँदैन। वन क्षेत्रलाई हामी राष्ट्रको हितमा सदुपयोग गर्छौँ, जनताको पक्षमा सदुपयोग गर्छौँ र राष्ट्रको समृद्धिको पक्षमा हामी सदुपयोग गर्छौँ। यो कुरा हो।
त्यसमा अब तपाईँको गुरु योजना र कार्यक्रम आउँछ भविष्यमा।
हामीले वनको संरक्षणको कुरा मात्र, ऋषिजी हो, ऋषिजी, हामी वनको संरक्षणको कुरा पनि गर्छौँ, वनको क्षेत्रको सदुपयोगको कुरा पनि गर्छौँ।
हजुर,
हामी संरक्षण र सदुपयोगलाई हामी साथसाथै लिन्छौँ।
त्यसो भए
यो एउटा मान्छेले दुई खुट्टा सँगसँगै चलाए जस्तो कुरा हो यो संरक्षण र सदुपयोग। सदुपयोग बिनाको संरक्षणको पनि अर्थ छैन, किनकि अब संरक्षण भन्ने बित्तिकै किन संरक्षण गर्नु पर्यो भन्दा ठिक छ, यसको वातावरणीय प्रभाव छ, वातावरणीय लाभ छ, त्यसै सामाजिक केही पक्षहरू छन्, आर्थिक पक्षहरू छन्। यो तिनटै क्षेत्रमा राष्ट्रले लाभ लिन पाउनु पर्दछ, जनताले लाभ लिन पाउनु पर्दछ। त्यो नै सही अर्थमा वन क्षेत्रको सदुपयोग हुन्छ। हामी वन क्षेत्रको सदुपयोगको कुरा पनि गर्छौँ, वन क्षेत्रको संरक्षणको कुरा पनि गर्छौँ। संरक्षण बिना सदुपयोगको पनि अब दिगो हुँदैन। अब सदुपयोग नगरिकन वनको संरक्षणको मात्र पनि अर्थ के हुन्छ र जनतालाई चाहिँ दुःख दिएर वनको संरक्षणको कुरा मात्रले पनि धेरै अर्थ राख्दैन। त्यसकारण यो दुईटा कुरा सँगसँगै अगाडि बढाउनु पर्ने कुरा हुन्। हामी यही विषयमा रणनीति र कार्यनीतिहरू अहिले तय गरिराखेका छौँ। एउटा विशेष अभियान हामी दुवै ढङ्गले सुरु गर्छौँ। अब वन क्षेत्रमा दुरुपयोग गर्ने, वन क्षेत्रबाट अनुचित लाभ लिने, व्यक्तिगत लाभ लिने कहीँ कसैका सपना भएपछि अब ती चाहिँ सबै अन्त हुन्छन्।
जाँदा जाँदै पार्टी एकता चाहिँ कहिले हुन्छ? दुई पार्टीको बिचमा एकताको घोषणा कहिले गर्नुहुन्छ तपाईँहरू?
अब गृह कार्य टुङ्गिने बित्तिकै एकता हुन्छ।
होइन, गृह कार्य अझै टुङ्गिएको छैन मन्त्रीज्यू, छिटो हुनुपर्छ भन्ने जनमत छ नि एकता त होइन।
हो, त्यही जनताको अपेक्षा, जनताको भावना र पार्टीहरूले गरेका प्रतिबद्धतालाई आत्मसात गरेर नै अब जिम्मेवारीपूर्वक त्यो क्षेत्रमा काम भइराखेको छ, छिटै हुन्छ।
त्यसमा तपाईँहरू एमालेमा विलय हुने हो अब माओवादी केन्द्र,
एकता भने विलय होइन नि ऋषिजी।
बाहिर त्यही चर्चा छ शक्तिबहादुर बस्नेतज्यू, अब विलय भयो माओवादी केन्द्र एमालेमा,
बाहिरका चर्चा ठिक नहुन सक्छन् नि, गलत हुन सक्छन्, सबै चर्चा सही कहाँ हुन्छन्।
त्यसो पार्टी एकता नै हुन्छ, विलय होइन।
अब एकता भने विलय होइन, एकता र विलय त ठिक फरक कुरा, उल्टा कुरा हुन् क्या। एकता सहअस्तित्वमा हुन्छ, एकअर्काको अस्तित्वलाई सम्मान स्वीकार गर्ने, एकअर्काको सम्मान गर्ने, आवश्यकता बोध गर्ने कुरा एकता हो हेर्नुहोस् होइन। अब अनि एउटा त्यो विचारमा हुन्छ, राजनीतिमा हुन्छ, अब मनोविज्ञान सबै कुरामा पनि हुन्छ, त्यो एकता हो।
अब विलय भने त अर्कै कुरा हो नि, त्यो एउटा कुनै पार्टी
त्यसो समानताको आधारमा एकता हुन्छ होइन, लिडरसिपमा समस्या आउँदैन केपी शर्मा ओली र प्रचण्डको बिचमा
आउँदैन,
कुरा मिल्छ,
मिल्छ।
कसैले बिगार्न सक्दैन पार्टी एकतालाई।
जनता सबभन्दा ठुलो कुरा हो, जनताको आदेश यही हो,
जनताको आदेश सबैले मान्छन्, नेताहरूले मानेका छन् र मन्त्रीज्यू।
मान्नुपर्छ नि त, अब मान्नुपर्छ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली।